आज बहुत हर्ष उल्लास मनाउने दिन, हाम्रो यो स्थापना भएको दिन आज यस गान्तोक क्षेत्रको यो छोकासुममा मनाइयो। र यो मनाउनुको लागि चाहिँ हामीले धेरै दिन अगाडिदेखि हाम्रो सल्लाह मिटिङहरू भइराखेको थियो कि हामी डिस्ट्रिक्ट वाइज मनाउने भनेर। र जतिसक्दो यहाँबाट म भन्नु चाहन्छु कि हाम्रा सारा सिक्किमको बीजेपी कार्यकर्ता अनि कार्यकर्ताहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीकै तर्फबाट म उहाँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। किनभने म पनि एक गान्तोकको विधायक त हुँ, तर विधायकको सँगसँगै पार्टीको पदमा म सिक्किम प्रदेशको उपाध्यक्ष भएको नातामा म फेरि पनि सिक्किमको सबै पार्टी कार्यकर्ता, भाजपा कार्यकर्तालाई बधाई अनि शुभकामना दिन चाहन्छु। अनि धन्यवाद पनि दिन चाहन्छु हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले 4-5 दिन अघि नै हामीलाई तपाईँहरूको यो फाउन्डेसन डे अप्रिल 6 तारिक मनाउनु हुँदैछ भनेर माननीय मार्तम रुम्तेक विधायक सोनाम भेन्चुङपा साहब र मलाई उहाँले अघिबाटै बधाई शुभकामना दिनुभएको थियो। र उहाँले बितेको जो भूतपूर्व सरकार जस्तो सोच विचार नराखेर उहाँले सबै पार्टीलाई समेटेर आज काम गर्ने सोच जुन प्रकारले सिक्किममा बनाउनु भयो उहाँले, र उहाँलाई म हाम्रो सिक्किम भाजपा पार्टीको तर्फबाट उहाँलाई यसरी खुलेर आफ्नो पार्टीको प्रोग्रामहरू गर्नु दिनुभएकोमा, होइन, जुन प्रकारले पहिलाको भूतपूर्व सरकारमा निकै साह्रो पर्थ्यो यसरी आफ्नो आफ्नो पार्टीले आफ्नो पार्टी फाउन्डेसन डे मनाउनु र कुनै प्रोग्रामहरू गर्नु। अब त्यसको पीडित त्यति बेला हामी नै छौँ, उदाहरण हामी हो। हामीले कुन प्रकारको प्रोग्रामहरू गर्नुपर्दा ठुल्ठुलो हाम्रो नेताहरूको, केन्द्रको नेताहरूको फोटो पोस्टरिङ गर्दाखेरि यो चाहिँ मुख्यमन्त्रीको मुड खराब हुन्छ भनेर उक्क्याउनु पनि लगाएको। अब त्यहाँसम्म त्यस्तो दिनहरू हामीले भोग्दै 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 आज आएर आज हामी एकदम स्वतन्त्र रूपमा यसरी प्रोग्रामहरू गर्नु पाइरहेको छौँ। यसको लागि हाम्रा सिक्किमका वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि म आफ्नो भाजपा पार्टीको तर्फबाट उहाँलाई एकदम म यस विषयमा धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तिममा सारा सिक्किममा जति पनि हाम्रो पार्टी कार्यकर्ता, भाजपा कार्यकर्ताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, सबै सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
र सोच्नुपर्ने कुरा, राष्ट्र चाहिँ सबसे अगाडि राख्ने, पार्टी पनि त्योभन्दा त्यसको 2 नम्बरमा आउने भनेर कुरा, यो ठुलो गहिरो एउटा चिन्तनको कुरा हो। र मलाई आज उहाँ हुनुहुन्न, तर सिक्किमको ठुलो एउटा राजनीतिज्ञले भन्नुभयो, उहाँ दिल्ली जानुभयो। अन्त दिल्ली जाँदा चाहिँ त्यहाँको अब दिल्लीमा ठुल्ठुलो नेतासँग भन्नुभयो अरे, म त नाम लिँदिनँ उहाँको, उहाँले भन्नुभयो, "होइन, म पोलिटिसियन हो" भनेर। होइन, ठिकै हो, तपाईँ पोलिटिसियन हो, पोलिटिसियन हो भनेर। त भन्नु मतलब चाहिँ जति नै पोलिटिक्स खेल्छ है, उँधोमा हामी नेता भन्छ, कार्यकर्ता भन्छ, जे पनि हुन्छ, उनीहरू होइन एउटा पार्टीसँग जोडेको हुन्छ, तर पार्टीसँग जोडेर पनि आफ्नो आफ्नो एउटा व्यवसाय हुन्छ क्या है।
भाजपाको स्थापना दिवस 42 वर्ष सकेर आज 43 वर्ष लागे।
यसो आएर उभिदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको थियो र म भाजपाको यो स्थापना दिवसमा हजुरको निम्तोलाई स्वीकार गर्दै म आज तपाईँहरूको समक्षमा यसरी उपस्थित हुनु पाउँदा म आफैलाई भाग्यमानी ठान्दछु। किनभने र मैले यहाँ आज उपस्थित पार्टीका सिनियर हाम्रो उगेन टी ग्याछोज्यू पनि हुनुहुन्छ र भाजपाकै एमएलए सोनाम भेन्चुङपा जो साङ मार्तमबाट हुनुहुन्छ, त्यसरी नै गान्तोकका हाम्रा वाइटी लेप्चा सर विधायक हुनुहुन्छ भाजपाकै, र डिस्ट्रिक्ट प्रेसिडेन्ट भानु सर र जेनरल सेक्रेटरी अनि उपस्थित हजुरहरू सबैलाई, सबैको अनुमति लिँदै म पोलिटिक्स भाषण केही गर्दिनँ। म यहाँ उपस्थित तपाईँले मलाई निम्तो दिनुभएकोमा म अति नै खुसी छु र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अघि उद्घोषक महोदयले भन्नुभयो, हामी बीजेपी र एसकेएममा एलायन्स छौँ र हामी किन पछाडि छौँ, हामीलाई किन याद गरिँदैन भन्ने कुराको त्यसको जवाब मेरोमा छैन। म सरकारमा होइन, म जीएमसीको एउटा इन्डिपेन्डेन्ट बडीको।
यहाँकै स्थानीय विधायक, एक क्रान्तिकारी नेता श्री वाइटी लेप्चाज्यू, यसरी नै हाम्रो भाजपा राज्य संगठन, राज्यका सांगठनिक ढाँचामा सम्मिलित राज्य स्तरीय नेताहरू, जसमा श्री सुदीप प्रधानजी हुनुहुन्छ, भानुजी हुनुहुन्छ, प्रकाश राईजी हुनुहुन्छ, यसरी नै काउन्सिलर म्याडम पनि हुनुहुन्छ। उहाँलाई मैले धेरै महिना या वर्षको बादमा देखेर होला, झन्डै चिन्दिनँ, निकै मोटाउने भएर मोटिनु भएको छ। जितेको दिन भेटेकोदेखि त्यहाँदेखि भेटेको थिइनँ। र यसरी नै हाम्रो सृजना बहिनीहरू हुनुहुन्छ नारी शक्तिबाट। तपाईँहरू सबैलाई हार्दिक बधाई साथै शुभकामना दिन चाहन्छु। र साथैमा हाम्रो समाजका चौथो स्तम्भ मानिने अति आदरणीय पत्रकार महोदय महोदयाहरू, सोसियल मिडियाबाट आउनुहुने अति आदरणीय फेसबुक चलाउने साथीहरू, तपाईँहरूलाई सब 43औँ स्थापना दिवसमा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु र तपाईँहरूलाई हार्दिक फेरि एकपल्ट बधाई दिन चाहन्छु। अनि पत्रकार महोदय महोदयाहरूप्रति हामी कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ, टक्र्याउन चाहन्छौँ। सिक्किम बनाउनको निम्ति उहाँहरूको बहुत ठुलो भूमिका रहेको छ, बहुत सालौँदेखि। आज खुसी लाग्यो, धेरै युवा भाइ बहिनीहरू यसरी पत्रकारितामा रुचि लिएर आउनुभएको छ। यसमा धेरै बुद्धिजीवीहरू पनि हुनुहुन्छ, धेरै वरिष्ठ नारी उहाँ म्याडम हुनुहुन्छ, निराशजी। उहाँ पनि जहिले पनि हामी देखिरहेका छौँ। उहाँबाट हामीले एउटा सिक सिक्न सक्छौँ। कुरा हामी गर्दै जाँदाखेरि हामी जहिले पनि केही न चिजको कमी भइरहेको हुन्छ। अघि धेरै पूर्व वक्ताहरूले भन्नुहुँदै थियो।